अहिले चाहिँ राउटेलाई बिदाई गर्ने तयारी जस्तो पनि हामीले देख्यौँ।
मिसाहरूलाई पनि सुनाउनु पर्यो।
सम्झाइदिउँ। भागी जाने सल्लाह सल्लाह मात्रै भो, तिम्रो मेरो माया हल्ला मात्रै भो।
सल्लाह सल्लाह मात्रै भो तिम्रो माया हल्ला मात्रै भो। नवीन सर, एउटा यहाँ हाम्रो सर मेम्बर हुनुहुन्छ एउटा।
स्वर त नि फेरि नोगेन डुङ्गालाई जितिदिन्छु नि म फेरि।
ठ्याक्कै तपाईँको त।
को लागि हाम्रो गायक नुगेन लिम्बू पनि आउनु भएको छ। राउटे हेर्न आइपुग्नु भयो।
हजुर।
हेर्नु भएको थिएन योभन्दा पहिला?
म त काठमाडौँबाट हेर्न लागेको यो त।
ए काठमाडौँबाट?
यो यसो राउटेहरूको समाज के कसो छ।
ए हो। यतापट्टि पनि मेला लागेको दृश्य तपाईँहरू माझ देखाउन चाहन्छु। अनि अन्डा मात्रै खानुभएको यत्रो राउटे हेरेको ठाउँमा?
कमेडी गर्नु हो।
ल्याउनु च्याप्पै समाएर ल्याउने हो।
पनि अलिक राम्रो त भन्नु नि हौ।
अनि के चाहिँ भन्नु त, अन्डै मात्रै खानुभयो कि क्या हो तपाईँहरूले? ए हो, कोदोको? हैट, यस्तो गर्मीमा कोदो खानु हुँदैन। ओ यहाँ दाजुहरूले यो पानी अन्डा जो यस्तो पो खाने हो त नि, तर जस कडाइ हुन्छ न हौ आजभोलि है। अन्डै अन्डा बेच्नु भएको रहेछ। के खानुभयो चटपटे? हजुर, अनि देखिसक्यो होला नि। ए देख्छ देख्छ। हजुर, ए लु हेर्नु ल हेर्नु। के खानुभएको? ए अनि यहाँ त उयो पाउँदैन, मासु चिउरा यस्तो भुट्टान पो खाने हो त नि होइन? तपाईँहरू खानुहुन्न? ए कहाँबाट आउनुभयो? काने पोखरी? ए ल ल एकदम। यहाँ अनि राउटे हेर्नुभयो? मानेन? लुक्यो कि क्या हो? लजायो नि, खैको नि त अनि। सम्झना बिर्सना। ओ अनि चटपटे खानुभयो? ल ए हो, राम्रो लाग्यो, रमाइलो लाग्यो, हेर्नुभयो होइन? ल ठिक छ ठिक छ। बियर चाहिँ खानु भएन? तपाईँहरू खानुहुन्न? ए लोकल कोदोको त्यो मिठो बरु। अनि हो अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त। ल रमाइलो गर्नुपर्छ, खानुपर्छ। डुप्लिकेट नै चल्ता। ल ठिक छ है। प्योर हिन्दी हो र? नै नेपाली हो नि होइन? अनि के त अनि ल ए हो भनेपछि मिक्स मिक्स। ठिक छ ठिक छ। ए रोटी पोलिराख्नु भएको रहेछ दिदीले। सेल चाहिँ कसरी दिदी यो रोटी? 20 रुपियाँ एउटाको? ओहो, पैसा छैन अनि खाउँ भने खाउँ खाउँ चाहिँ लागिरहेछ। उतापट्टि चाहिँ राउटे हेर्ने ठाउँ, यतापट्टि चाहिँ मेला। यहाँ चाहिँ खाने, रमाइलो गर्ने, बस्ने। आम्मो हजुर के खोज्नुभयो?
लोकल कोदो क्या।
लोकल कोदो होइन? यी लोकल चाहिँ यस्तो हुन्छ होइन त?
हजुर, यस्तो हुन्छ, ल देखाउनुहोस्।
यहाँ अलिअलि दाना पनि देखिएको छ कोदोको होइन त?
कोदोको प्योर अर्ग्यानिक, रोग व्यथा केही नलाग्ने होइन।
अर्ग्यानिक। एक बोटुको स्वाट हान्यो भने
एक बटुको स्वाट हान्यो भने झ्याप पनि नदिने, अरू खाजा पनि खाइराख्नु पर्दैन, यसले खानु मात्दैन।
नदिने, तर त्यसले त्यति साह्रो मात्दैन होला नि। के नाम पर्यो हजुरको?
मेरो आयुष लिम्बू हो।
ए लिम्बू त के अनि खाइहाल्छ नि होइन, नसोद्धा हुने रहेछ होइन। के यहाँ चाहिँ कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
हामी चाहिँ यहाँ चुलाचुलीबाट मेला भर्न भनेर आएको।
ए राउटे हेर्नुभयो?
राउटे हेरियो, राम्रो पनि लाग्यो। अब नेपालको एकदम दुर्लभ भनौँ न जातीयमा पर्ने राउटे घुम्दै बस्ने, जङ्गल जङ्गल घुम्दै बस्ने हेरियो पनि।
हो घुम्दै बस्ने होइन त?
अब उहाँहरू यहाँ आएर राम्रो यसरी अब भनौँ न वरिपरिको धेरै आएर हेरे ओरे।
यस
अब हामी पश्चिममा पूर्वेली राउटे जानुपर्ने भयो फेरि। मैले चाहिँ त्यही सोच्दैछु क्या।
पूर्वेली राउटे गयो भने त पश्चिमकोले हेर्दैन होला फेरि।
अब त्यही अनुसार वातावरण बनाउनु पर्यो, ड्रेसअपहरू त्यस्तै गर्नु पर्यो नि।
ल यहाँ हो नि त नि तरिका भनेको तोङबासँग चट्ट चुवाचे हो कि क्या हो हजुर यो हो? किन अप्ठ्यारो हुन्छ कि क्या हो? लु लु नमस्कार नमस्कार,
तपाईँलाई धेरै हेरिबसेको, आज प्रत्यक्ष भेट।
भेट भयो नि। लु धन्यवाद धन्यवाद।
सबैभन्दा धेरै तपाईँहरूको भिडियो हेरेँ म।
अनि देख्यो भने के हुन्छ? अप्ठ्यारो हुन्छ कि क्या हो? लाज लाग्छ अरे। लाज लाग्यो भने यस्तो अनुहार छोप्नु न। लु लु भाइरल त नि त्यसै हुन्छ नि त नि। अनि तपाईँहरूले नै हो हेर्ने अनि
यो त खाने नै हामी किराँती हो, यो बिना हुँदैन,
हो त नि, यो बिना त चल्दै चल्दैन।
चल्दैन
हो, कुरो त्यसो हो नि त होइन। यी यता पनि आमामामा ल ठिक छ हौ, मेला भर्नु आएको हुनुभएको छ। लु नमस्कार है हजुरहरूलाई, नमस्कार। अनि कहाँ यो चटपटेमा एक्सट्रिम अर्को आज मात्रै, अरू बेला चाहिँ बियर होला।
अरू बेला नै साधु। आज चाहिँ धेरै गर्मी भयो होइन,
ए हो र, गर्मी भएर ऊ यस्तो दिनुपर्छ तोङबा, यहाँ हो नि त तरिका।
तपाईँ पनि आज आइसक्रिम एउटा खानु ल सर।
होइन एक्सट्रिम त नखाने भरे म केही तोङबा अहिले चाहिँ नखाउँ।
बेलुका मात्रै
हजुर अहिले खायो भने त अनि फेरि हट भएको टाइममा झन् हट आगै बल्छ होला। हेर्नु भएको थियो त्यो भागेको।
अनि सास पनि सास फेर्नु नै गाह्रो भयो।
लु कसो भन्नुभयो आमा? सास फेर्नै गाह्रो भयो। कहाँदेखि आउनुभयो आमा चाहिँ?
हामी यता
ए यता तिल्केनी। ए के थरी पर्नुभयो हौ तपाईँहरू?
हामी राई बासी पऱ्यौँ।
ए त्यही भएर तोङबा टक्क चुवाचेसँग होइन त, साथमा चटपटे चडक अचार हो नि त।
अँ
लु एकदम ठिक छ। अनि राउटे हेर्नुभयो?
हेऱ्यौँ
ए अँ आमा हेर्नुभयो, कस्तो लाग्यो?
हेऱ्यौँ राम्रै। अब हाम्रो परम्पराहरू भनेर भेट्नु आएको, हेर्नु आएको
अँ ए अँ ए आज अन्तिम अरे नि त राउटे बस्ने यहाँ, भोलि जान्छन् अरे।
होला नि नानी।
पछाडि अझ आमामामा चुवाचे त सानो छैन त, म आएँ ल त्यता। आमामा यहाँ त अनि पुरै असिन पसिन दाजुले त अनि यो हो नि त तरिका त। केमा पकाएर आमा टाइल्समा हो कि क्या हो यो? ग्रेनाइटमा? आमा यो हो नि त तरिका त नि। बाबा अब दाजु नि यस्तो आगोमा दिनैभरि बस्दा त अनि यो सेकुवा त होइन, आफ्नो शरीर चाहिँ सेकुवा हुँदैन र। पानी दुई चार बोतल दिनु पर्यो। अनि यो फुट्दैन यो ग्रेनाइट?
फुट्छ।
ए फुटिसकेको रहेछ नि त है, धन्न यो कभर लाउनु भएको रहेछ।
त्यही भएर यता तलबाट फ्रेम छ,
ए तलबाट चाहिँ के को फ्रेम? फलामकै?
फलामको
ए हो तरिका चाहिँ नि।
आपत पारिहाल्छ नि।
अँ नत्र त त्यो फलाममा मात्रै अन्त डामी जान्छ, बाहिर बाहिरको डढिहाल्छ होइन, पाक्दैन नि त भित्र।
अनि यो फुटेर चुइटेर यस्तो भाग्ने अब अथवा अभर बनाउने हुन्छ नि त।
ओहो हो हो,
वारपारी सबै फुटिहाल्यो, तर यहाँ फ्रेम छ, त्यही भएर
होइन उता तपाईँको होटल पनि छ कि क्या हो?
छ।
ए त्यहीबाट यस्तो सामान बोकिवरी राउटे आएको बेलामा भनेर। कहाँनिर हो तपाईँको होटल चाहिँ?
यहीँ किराँतचोक मासतिर, थोरै मासतिर होइन, यहीँ किराँतचोक
यहाँ दमकमा? ए यहीँ किराँत चोकमा। त्यहाँ पनि यस्तै सेकुवाहरू बेच्नुहुन्छ? त्यहाँ चाहिँ के छ नाम होटलको?
होटल यो सोध्नै पर्छ, काम मात्रै
नाम पनि थाहा छैन। ए गाउँले होटल, गाउँले होटलमा पनि त्यहाँ पनि बन्ने त यही होला नि त।
खतरा बन्छ नि,
ल ठिक छ, हामी त्यहाँ आउँदाखेरि किराँत चोकमा होइन। अब अहिले चाहिँ मोड छैन कि खाने मोड भएको बेला चाहिँ यो चुवा चाहिँ ग्रेनाइटमा बनेको है। हामी यसो चट्ट निस्किँदाखेरि तोङबा सोङबासँग तोङबाहरू पनि पाउँछ होला नि त।
जति राम्रो मिठो पाउँछ नि।
ए तपाईँहरू चाहिँ के थरी पर्नुभयो राई?
लिम्बू
ए लिम्बू, कुन लिम्बू पर्नुभयो?
लिङ्गदेन।
लिङ्दैन है। ए लु त्यति त मिठो। लु दाजु बनाउँदै गर्नु। आमामा बाफ दह्रो आयो हो, गाउँले होटल नि हैट।
आउनु होला, आउनु होला।
अनि तपाईँको श्रीमान, तपाईँ चाहिँ श्रीमती?
हजुर,
आमामा बुढाबुढी मिलेर पैसा कमाएका
कमाउनु पर्यो नि त। आउनु होला, वाचिपा खानु आउनु होला मेरोमा।
यो हो नि त। अँ गाउँले किराँत चोकमा होइन, गाउँलेमा होइन, फलफुलको खाने, फलफुलको
वाचिपा पाउँछ, तोङबा पाउँछ, ए त्यसमा कोलाको रोटी पाउँछ।
हो त्यो चाहिँ हो नि त।
आउनु।
यो कोदोको त खाएकै हो अनि सबै थाहा छ क्या। अरू त उफ पर पनि बसेछ।
तिते कुखुराको सेकुवा पाउँछ हाम्रोमा, सेकुवा बनाउँछौँ मिठो।
कुखुराको नि हुन्छ र सेकुवा?
मजाले मजाले।
अब सेकुवा त सुँगुरको के के को
हामी कुखुरा, लोकल कुखुराको पनि बनाउँछौँ सेकुवा।
हड्डी मात्रै हुन्छ होला हो।
अबि अबि आउनुहोस् खानु, तपाईँ एकचोटि खाएर अर्कोचोटि पल्किनुहुन्छ।
हक कसो अरे?
हड्डी बेग्रो त चिप्ले किरा भन्छ कि एउटा, यस्तो खोल्सा खाल्सी हुन्छ, त्यो मात्रै हुन्छ के।
अँ त्यो चाहिँ कसरी खानु हौ?
त्यो त दग्दीको दबाई, नखाएर नभई नहुने त्यो।
ओ चिप्ले किरा
होइन हुन्छ है हड्डी बेगरको चाहिँ।
गणेउला हट। उतापट्टि राउटे हेर्ने ठाउँ भने यता चाहिँ खाने ठाउँ। राउटे हेर्ने, आउने, खाने अनि जाने। चटपटे चाहिँ कसरी हौ? 50 रुपियाँ? आमाइ कति महँगो रे बाबा।
महँगो मिठो पाउनुहुन्छ नि त,
मिठो हुन्छ? हुँदैन होला।
अमिलो मिठो टक्कै ल।
यो चाहिँ कसरी यो?
यो पनि 50
50 रुपियाँ। ए प्लेट चाहिँ म त गोटा भन्नु आँटेको। एक प्लेटमा कतिवटा हुन्छ यो?
12वटा।
आमामा 12वटा त खान सकिन्न हो। अहिले खानु मोडै छैन तैपनि सोधिहालेको हो। तर कतिको बिक्री हुँदैछ नि? रोटी पनि छ। कतिको बिक्री गर्दै हुनुहुन्छ नि? हुँदैछ। पैसा त टन्नै कमाउनु भयो होला हो। यहाँ चाहिँ हाम्रो बहिनीले हामीलाई यहाँ आइसक्रिम फ्रीमा दिइरहेको अवस्था छ। अब म खान्छु।
यहाँ गर्मी भएको बेलामा होइन, अब बिचरा उहाँको उयो भएको छ कि छैन होइन। के नाम पर्यो तपाईँको?
मेरो सुषमा राई।
ए सुषमा राई हो।
हजुर,
ए यो चाहिँ तपाईँको अरू पसल पनि छ कि यो मात्रै हो, यहाँ मात्रै हो?
यहाँ मात्रै हो यो चाहिँ।
ए उता पसल चाहिँ छैन?
उता मेरो हाङमा फेसन भन्ने
ए कहाँनिर हौ?
थाना रोड।
थाना रोड। ल म भोलि पर्सि आउँछु ल त्यहाँ।
हजुर, आउनु न।
त्यहाँ छोरा मान्छेलाई चाहिँ त्यो फेन्सीमा ह्यान्डसम बनाउने कुरा छ कि छैन?
ल, छोरा मान्छेलाई चाहिँ छैन, छोरी मान्छेलाई अलिक।
म कालेलाई गोरो बनाउँदैन? आज यहाँ चाहिँ कति बेच्नुभयो
यहाँ आज त्यही 9-10 हजार।
आजसम्म?
ए, आजसम्म चाहिँ त्यही 1,20,000 जतिको भयो होला।
आमा म पैसा कहाँ राख्यो रे बाबा? हो ल ठिक छ, त्यतिको बिक्री भएछ, एउटा फ्रीमा खाएँ, धन्यवाद।
ए हस्, हुन्छ।
ल
भन्छ। अब यसलाई चाहिँ कति बेर लाग्छ, कति टाइम लाग्छ यो बनाउन?
टाइम लाग्छ थोरै।
थोरै थोरै एकछिन लाग्छ।
एकछिन लाग्छ।
अनि यो बनाएर मलाई दिने कि गिफ्ट?
तपाईँ दियो भने थोरै पैसा दिनु पऱ्यो।
कति दिनु पैसा?
500 त लाग्छ त यसमा।
अनि मलाई पनि 500, म मित दाई हो कि होइन?
मिठाई हो।
पसिना आयो आमामा। अनि मित दाईले पनि 500 लिने?
लिन्छु नि त।
अलिकति घटाएर कतिमा दिने?
हाम्रो घटाएर यो त घटाउन मिल्दैन त दाइ, मिल्दैन।
500बाट घटाएर मित दाईले मिल्दैन?
मिल्दैन त कहिले पनि।
मित दाईलाई त बरु बेसी लिन मिल्छ, कम लिनु मिल्दैन हो।
अझ
ल बेसी लिन मिल्छ, कम लिनु मिल्दैन।
अलि बढी दिने हो मिल्दैन।
म बनाउँछु नि अलिकति, खै अलिकति यता छेउबाट थोरै, खै अलिकति बनाउँछु एकैछिन।
तपाईँले जान्दैन होइन एकैछिन।
ल त्यहाँ मिलाएर दिनु ल।
बिगार्छ बिगार्छ है, नदिनु नदिनु होइन, नदिनु नदिनु, बिगार्छ।
यहाँ अझै छ नि त गर्ने होइन, बिग्रिँदैन नि।
भरे बिगाऱ्यो भने होइन, नदिने भन्नु,
दिने कि नदिने मलाई बनाउन? अहिले ड्यु आउँदैछ, ड्यु आउँदैछ,
तपाईँ जान्दैन त।
जान्दैन भन न।
ड्यु आउँदैछ, दिने कि नदिने?
तपाईँले जान्दैन त बनाउन।
उहाँबाट छेउबाट थोरै
हुँदैन भन्नु,
हुँदैन?
हुँदैन त। तपाईँले बिगाऱ्यो भने के गर्ने हो त?
ड्यु चाहिँ हुँदैन फेरि।
पैसा तिर्नु पऱ्यो त।
बिगाऱ्यो भने म दिन्छु पैसा, हुन्छ कि हुँदैन?
दिउ खाने पैसा त दिनु।
ड्यु खाने पैसा लु ल्याउ त खै। यहाँ एकचोटि यहाँ राखेर यो पकडिदिनु पऱ्यो, मेरो माइक पक्ड्ने यसरी, मलाई यसरी मुखमा लगाइदिने यसरी। यो पकड, म यो गर्छु ल। हो यो पकडेर मतिर देखाउनु हो त्यसरी। अब यहाँ बिगार्छु म?
बिगार्छ होला यो मान्छे।
नबिगार्नु, नबिगार्नु, बिस्तारै गर्नु।
बिगार्दैन नि? ल यसलाई चाहिँ म यो हातले गर्छु फेरि, यो हातले त हुँदैन, यो हातले मात्रै।
उल्टो भयो, उल्टो भयो,
जो हात जाने त्यही हातबाट।
योबाट पनि हुन्छ?
उल्टो भयो कि हुँदैन के?
हुन्छ, मिल्छ।
यसरी मिल्छ कि मिल्दैन? ऊ मिल्छ अरे त, यहाँ
मिल्दैन। ए लु बिगाऱ्यो यो मान्छेले। ए खोस भाइ खोस,
हो बिगारिदियो।
बिगारिदियो,
बिगारिदियो क्या तपाईँले।
अनि बिगारिसक्यो नि, बिगारिसक्यो, हुँदैन भन, खोस खोस खोस, हुँदैन कि?
अब मिलाइदिन्छ ल।
ए यो मान्छे जान्दैन।
हुँदैन?
हुँदैन, तपाईँले बिगार्छु नि।
हुँदैछ हुँदैछ एकछिन। ल अहिले बिगाऱ्यो भने त मैले 500 तिर्नुपर्छ फेरि। हुँदैन हुँदैन, नचलाउने म।
दिउ खाने पैसा ल्याउनु।
ड्यु कतिवटा खाने अरे?
दुइटा।
तिमीले कति खान्छौ? आधी खाइसक्छौ?
आधी हामी एक्लै खान्छौँ।
आधी कि एउटै?
एउटा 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 पनि खाइसक्छु,
एउटा 3 लिटरको खाइसक्छौ?
खाइसक्छौँ हामी।
उसले त खाइसक्छ, 3 लिटरको पनि खाइसक्छ एउटा। अनि मैले मिज्यूलाई ल्याइदिएको भाले चाहिँ एक्लै खाने अरे तिमीले?
एक्लै खाना थियो, तपाईँले पनि अलिकति खान्छ होला कि।
अँ अनि मैले मिज्यूलाई ल्याइदिएको मलाई नदिने, मिज्यूलाई नदिने?
मिजुले पनि दिने थोरै, सबभन्दा बढी चाहिँ हामी खाने, मैले खाने।
थोरै म आफै भान्से हो, म त थोरै दिने तिमीलाई त। ल हो, उसलाई त थोरै दिने, नदिने।
हो
ड्यु लिन गएको कि म? कि ल्याउनु कि नल्याउनु? यता मिज्यूले पनि गर्मी साह्रै भएछ, हुन्छ हुन्छ भन्दै हुनुहुन्छ।
दिउ ल्याउने।
हो हजुर।
गर्मी साह्रै भएको छ मिज्यू? ल म ड्यु लिएर आउँछु ल।
ल चिसो दियो।
चिसो फ्रिजमा हालेको, आइस भएको ल्याउनु कि नभएको?
ल हुन्छ। आस भएको।
ल यसरी मिज्यूलाई चाहिँ आइस भएको ड्यु, अनि मिज्यूले यसरी बनाउँदै हुनुहुन्छ। अघि एउटा बनाइसक्नु भयो, अहिले अर्को नि।
सक्नुभयो।
सबैभन्दा छिटो तपाईँले हो बनाउने?
हजुर।
ओहो, यसरी मिज्यूले सबैभन्दा छिटो बनाउँदै हुनुहुन्छ। लु यसरी सबै कुदाउन आउँछ?
घुराउन आउँछ त, हामी घुराएर दारा भयो, म दारामै लग्छु।
यस्तो छ, यस्तो डाँडा छ यस्तो, अनि लडेर पल्ट्यो भने चाहिँ
लडेर पल्ट्यो भने फेरि ढुक्रिने।
फेरि दुगुर्ने, छोडेर भाग्ने, बाइक छोडेर। ए अनि घाटा लाग्छ नि त मलाई।
तपाईँले गाता लाग्यो भने, तपाईँले गाता लाग्यो भने, तपाईँले गाता लाग्छ, हाम्रो गाता हुन्न,
आया अँ मलाई घाटा लाग्यो भने मलाई घाटा लाग्छ, तिमीलाई लाग्दैन।
लाग्दैन।
अब दिन्न बाइकमा त्यसो भए कि दिनु?
भएन, त्यस्तो त होइन, दिनै पर्यो अब।
आज अलिक दिनसम्म लाग्ने कुरा थियो मेला त, एक्कासी चाहिँ अब अन्तिम दिन भन्ने कुरा पनि सुनियो, कसरी यो चाहिँ के भएर?
हजुर हजुर। यो यस्तो छ, अब यो हामीले दैलेखबाट ल्याउँदै गर्दा विभिन्न कागजी प्रक्रियाहरू चाहिँ हामीले त्यो पुग्नुपर्ने ठाउँमा नपुगेर अलिकति प्रक्रिया नपुगेपछि दैलेखले चाहिँ एउटा पत्र चाहिँ पठाएपछि अब संवेदनशील, हजुर, संवेदनशील अब जातिहरूलाई चाहिँ यसरी चाहिँ पूर्व ल्याउँदै गर्दा चाहिँ अब त्यहाँ विभिन्न भोलि चाहिँ अवरोधहरू हुने, विभिन्न अब त्यो उनीहरूलाई समस्या हुने विभिन्न कारणले पनि यो तपाईँहरूको यो मेलालाई चाहिँ अहिलेलाई रोक्नु भन्ने एक खालको पत्र हामीलाई जिल्ला प्रशासन कार्यालय मोरङबाट आएपछि चाहिँ हामीले आजबाट चाहिँ यो मेलालाई चाहिँ यहीँ स्थगित गर्ने हामीले चाहिँ निर्णय गरेका छौँ आयोजकको तर्फबाट।
उता दैलेखबाटै?
र उहाँहरूलाई चाहिँ अब हामी
कहिले बिदा गर्दै हुनुहुन्छ?
भोलिसम्ममा हामी उहाँहरूलाई चाहिँ बिदा गर्ने तयारी गरिरहेका छौँ। तर उहाँहरूलाई चाहिँ 9 गते जसरी पनि हामीले उहाँहरू जहाँ अहिले अस्थायी रूपमा बसोबास गरिराख्नु भएको छ सुर्खेतमा, त्यहाँसम्म चाहिँ जाने वातावरणको लागि हामीले अब गाडी लगायत विभिन्न व्यवस्थापनको कारणले पनि भोलि एक दिन चाहिँ उहाँहरू रहन सक्नुहुन्छ।
हजुर हजुर,
तर मेला चाहिँ पूर्ण रूपमा आज स्थगित गरिएको छ। र यो नेसेलुङ पर्यटन प्रवर्धन समिति मार्फतको यो नेसेलुङ भ्यू टावर र उल्टो घरको तपाईँको अवलोकन चाहिँ फेरि त्यो चाहिँ सधैँ निरन्तर रूपमा चाहिँ यो चाहिँ चलिरहन्छ।
चलिरहने। जस राउटेको बसाइ चाहिँ आज अन्तिम भनौँ न होइन, जस भोलि बेलुकासम्म
आज अन्तिम, भोलि आज यो मेलाको रूपमा चाहिँ आज अन्तिमै हो।
अन्तिम नै भयो।
र उहाँहरूको चाहिँ यो उहाँहरूले जति पनि आफ्नो हस्तकलाबाट निर्मित सामग्रीहरू चाहिँ को व्यवस्थापन पनि गर्नुपर्ने भएको हुँदा भोलि चाहिँ उहाँहरूको त्यो व्यवस्थापन हुन्छ र भोलि बेलुकासम्ममा अथवा पर्सिसम्ममा उहाँहरूलाई चाहिँ हामी पठाउँछौँ।
हजुर।
किनभने 9 गतेसम्मको मात्रै हाम्रो चाहिँ उहाँहरूसँग चाहिँ यहाँनिर चाहिँ एग्रिमेन्ट भएको हुँदा
कति दिन भयो राउटेहरू आएको चाहिँ ठ्याक्कै?
जम्मा उहाँहरू 1 गते यहाँ आइपुग्नु भएको हो।
हजुर,
आज भनेपछि 6 गते हो नि त, जस 6 दिन भयो भनौँ न।
6 दिन भयो।
हजुर हजुर।
ओके, 6 दिनसम्म राउटेहरू यहाँ पूर्वमा आएर बस्दाखेरि उनीहरूको मनोबल, उनीहरूको प्रतिक्रिया चाहिँ के कस्तो आइरहेछ नि?
होइन, उहाँहरू त अब यो उहाँहरू आफै पनि अब नेपालमा चाहिँ उहाँहरूको चाहिँ आफ्नो स्थायी बसोबास छैन र उहाँहरूले चाहिँ नेपाल सरकारबाट दिने एउटा नागरिकतासम्म उहाँहरूले लिनुभएको छैन। उहाँहरू नेपालमै बस्नुहुन्छ तर उहाँहरू चाहिँ एक प्रकारले कानुनी रूपमा हेऱ्यो भने उहाँहरू चाहिँ नेपालको चाहिँ अनागरिक जस्तो पनि देखिन्छ। अस्थायी प्रमाणपत्र मात्रै उनीहरूसँग चाहिँ हुन्छ। किनभने राउटेहरूले अहिलेसम्म पनि सरकारको कागजी प्रक्रिया कुनै पनि नगर्ने भनेर उहाँहरूले एउटा प्रतिबद्धता उहाँहरूको
राउटे भाइहरूलाई फोटो खिच्नको लागि निकै घुइँचो हामी देख्न सक्छौँ। उहाँहरू सबैजना चाहिँ राउटे भाइहरूलाई फोटो खिच्दै गरेको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ। अनि राउटे भाइहरू चाहिँ त्यहाँ बसिरहेको छ। यता सबैजना चाहिँ मेरो लाइन लागेर राउटे भाइहरूसँग फोटो खिच्दै गरेको दृश्य। र राउटे समुदायबाट पनि अहिले चाहिँ निकै नै उहाँहरू पनि खुलेर नै बोलेको पनि पाइयो। अनि यहाँ सामानहरू पनि बिक्री वितरण गर्दै गरेको पनि तपाईँहरूमा देखाइरहेका छौँ। सोसिक नेपालले चाहिँ जुन राउटे समुदायको सामानहरूलाई बिक्री वितरण गर्नुको साथसाथै खाद्यान्नको कुराहरू पनि निकै राम्रोसँगले उनीहरूले मध्यनजर गरेर संरक्षण गरेर यो सामानलाई बिक्री वितरण गरेर उनीहरूको खानेकुराहरूमा चाहिँ खाद्यान्नको सामग्रीहरू पुरा गरिदिँदै आएको हामीले देख्यौँ। अब हामी यताको दृश्य देखाउँछौँ। यो जुन पाल टाँगेर चाहिँ हिजो त यो थिएन कि क्या हो? ए थियो। जम्मा एउटा दुईवटा 3 4 5 6 7वटा चाहिँ पाल टाँगेर यहाँनिर चाहिँ बसाएको पाइयो। यता चाहिँ यिनीहरूले के गर्न आँटेछ, दाउरा चिर्दैछन् त, गएँ ल म एकछिन। अनि उनीहरू आफैले पकाएर खाँदै हो तपाईँहरू?
होइन होइन,
कसले पकाउँछ?
होटलले
ए अनि यहाँ चाहिँ तपाईँहरूले के गर्नको लागि यो दाउरा चाहिँ?
दाउरा चिरेर बाहिर आगो बालेर ताप्ने।
ए ताप्ने हो। अनि हिजो खाना चाहिँ यहाँ के के, हिजो यहाँ बाख्रा पनि के अरे खसी पनि मारेको थियो नि, तपाईँहरू आफैले बनाउनु भयो कि उनीहरूले बनाएर दिए?
होइन, आफै बनाएको त्यो त खिच्ने खिच्छु भनेर त्यही भएर खिसाएको मात्रै हो। बाट्ने नि उहाँले बनाएको।
ए हो, ए ल ल, यो हुन्छ हुन्छ हुन्छ। तपाईँहरूले यसरी जङ्गलमा नि यसरी नै चिर्नुहुन्छ? जङ्गलमा नि यसरी नै चिर्नुहुन्छ? यो यसलाई के भन्छ तपाईँहरू?
दाउरा।
होइन, यो चिर्नेलाई बन्चरो। ए हामी पनि बन्चरो नै भन्छ भन्नु त। अनि यो चाहिँ अब अहिले दाउरा सौरा चिरेर यहाँ ताप्ने आएको अहिले राति? राउटे हेर्न आइपुग्नु भयो जस्तो छ। कहाँदेखि आउनुभयो? भिडियो खिच्दै हुनुहुन्छ?
लेटाङबाट।
ए लेटाङबाट राउटे हेर्न आउनुभयो?
हजुर।
ल ल ल ल ल। टिकटक चाहिँ बनाउनु भएन राउटेहरूसँग?
छैन भनेर।
किन बनाउनु मानेन कि क्या हो?
होइन, सोधेकै छैन।
हजुर? ए सोधेकै छैन? ए फोटो खिच्नु चाहिँ माने?
हजुर।
ल ठिक छ ठिक छ। कतिजना आउनुभएको तपाईँहरू चाहिँ?
हामी 6 जना आएको छौँ।
छँदैछ र राउटेहरूको इतिहासलाई हेर्ने हो भने पनि त्यो छ।
त्यसो भएको हुनाले उहाँहरू चाहिँ एउटा घुमन्ते जातिको रूपमा जुन चिनिने भएको हुँदाखेरि पनि उहाँहरू चाहिँ एकै ठाउँमा कहिले पनि बस्नुहुन्न। जस्तै उहाँहरू कुनै एउटा जिल्लाको कुनै एउटा गाउँपालिकामा कम्ती आउने तपाईँको 3 महिनासम्म उहाँहरू चाहिँ बस्ने गर्नुहुन्छ। त्यस पश्चात फेरि उहाँहरू चाहिँ अर्कै नयाँ ठाउँमा चाहिँ उहाँहरू चाहिँ स्थानान्तरण हुने, उहाँहरूको त्यो एउटा जीवन चक्र भनौँ न, त्यो प्रक्रिया नै उहाँहरूको चाहिँ त्यो खालको छ।
जस यहाँ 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 आइसक्यो, यहाँ 6 दिन
त्यो भएर पनि उहाँहरू यहाँ आउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ एकदम अर्कै अनुभव र अर्कै एउटा अनुभूति, किनभने उहाँहरूले त करिब करिब 1000 किलो
अलिकति उनीहरूको हुन्छ नि, हेर्दाखेरि उहाँहरूको चाहिँ रियाक्सन अलिकति खुसी भएको अथवा दुखी भएको कस्तो महसुस गर्नुभयो?
होइन। आजसम्म यो 6 दिनको बसाइमा म स्वयं पनि निरन्तर रूपमा उहाँहरूलाई वाच गरिरहेको छु, हेरिरहेको छु। अहिलेसम्म चाहिँ उहाँहरू एकदमै खुसी हुनुहुन्छ होइन। उहाँहरूमा कुनै त्यस्तो दुःख बिमार त्यस्तो केही अहिलेसम्म भएको छैन र अहिलेसम्म उहाँहरू खुसी नै हुनुहुन्छ र राम्रैसँग उहाँहरूले बनाउनु भएको हस्तकला करिब करिब 1000 थान चाहिँ उहाँहरूले आफ्नो होइन सामग्रीहरू ल्याउनु भएको थियो। त्यो पनि अत्यन्तै धेरैले रुचाएर जति पनि यो उहाँहरूलाई चाहिँ राउटे समुदायलाई हेर्न आउनुहुने जो पर्यटकहरूले चाहिँ किनेर पनि लाँदै हुनुहुन्छ। त्यही भएर उहाँहरू एक खालको खुसी हुनुहुन्छ।
अहिलेसम्म कति जति बिक्यो होला अन्दाजी
अहिले जति तपाईँको अहिलेसम्ममा चाहिँ 400देखि 500सम्मको हाराहारीमा बिक्री भएको छ।
बिक्री भयो?
उहाँहरूको हस्तकलाबाट निर्मित सामग्रीहरू चाहिँ बिक्री भइरहेको अवस्था छ।
अब 9 गतेसम्म बस्ने कुरा थियो, 81 भोलि जाने कुराहरूले उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ अथवा हामी चाहिँ किन 9 बजे 9 गतेसम्मको लागि आएको, 81 किन पठाउनु आँटेको भनेर चाहिँ सोधेका छैनन्?
होइन, उहाँहरूलाई हामीले भनिसकेका छौँ र तपाईँहरूको चाहिँ आज तपाईँहरूको यो मेला चाहिँ यस्तो चाहिँ भिडभाड चाहिँ आजसम्म मात्रै हो र तपाईँहरूले अब भोलि तपाईँहरूको भाँडा बर्तन जति पनि हस्तकला निर्मित सामग्रीहरू चाहिँ हामी व्यवस्थापन गर्ने, त्यस पछाडि उहाँहरूलाई चाहिँ एक ठाउँ अब कहीँ टुरिज्म क्षेत्रमा पूर्वको एउटा रमणीय क्षेत्रहरूमा चाहिँ उहाँलाई दृश्य अवलोकन गराएर चाहिँ बिदा गर्ने हाम्रो तयारी छ।
हजुर हजुर। ए भनेपछि भोलि कता चाहिँ उहाँहरूलाई त्यो दृश्य अवलोकन गराउने
होइन, अब यस्तो छ, उहाँहरू चाहिँ एउटा सोसेस नेपाल भन्ने एउटा गैर सरकारी संस्था मार्फत चाहिँ उहाँहरू यहाँ आइपुग्नु भएको होइन।
संस्था छ? हजुर।
त्यो चाहिँ माध्यम, त्यो माध्यमबाट मात्रै उहाँहरू यहाँ आइपुग्न सफल भएको हो।
ओ
हुँदा सो संस्था र उहाँहरू बिच चाहिँ कस्तो खालको उहाँहरूको बिचमा चाहिँ अब कुरा हुन्छ होइन, उहाँहरूले कहाँ जाने भन्नुहुन्छ र त्यहाँसम्म चाहिँ उहाँहरूलाई एकचोटि घुमाएर होइन, कम्तीमा पूर्वको यो चाहिँ पूर्वको चाहिँ एउटा पर्यटकीय क्षेत्र जो राष्ट्र अन्तर्राष्ट्रियले पनि चिनिएको क्षेत्र भनेर चाहिँ उहाँहरूलाई देखाएर चाहिँ उहाँहरूलाई चाहिँ हामी बिदा गर्ने हाम्रो तयारी छ आयोजकको तर्फबाट चाहिँ।
भनेपछि सुरुमा अलिकति त्रुटि त भएछ नि त होइन, जुन चाहिँ प्रशासनको कुरा दैलेखमा चाहिँ जानकारी गराउनु पर्ने जिल्ला प्रशासन कार्यालय जिल्ला।
होइन, गाउँपालिकालाई चाहिँ सोसेस नेपालले चाहिँ एउटा सिफारिस दिएको छ र यसरी चाहिँ राउटे समुदायलाई चाहिँ हामीले चाहिँ पूर्वको एउटा चाहिँ संस्थासँग चाहिँ हामीले सहकार्य गरेर चाहिँ उहाँहरूलाई चाहिँ यसरी चाहिँ लगिँदैछ भन्ने एउटा सिफारिससम्म चाहिँ उहाँहरूले बनाएर ल्याउनु भएको छ। एउटा प्रक्रिया त्यो पनि हो, तर त्यो जुन एउटा त्यसरी लगेर चाहिँ यो गरिँदैछ भनेर चाहिँ खालको चाहिँ त्यो खालको चाहिँ सिफारिस चाहिँ मा चाहिँ उल्लेख नभएको र केही के अरे सञ्चार माध्यमको तर्फबाट जुन एउटा भिडियोहरू देखेपछि, सामाजिक सञ्जालमा केही देखेपछि चाहिँ त्यहाँ चाहिँ अलिकति उच्छृङ्खल टाइपको र के अरे यो प्रक्रिया चाहिँ गलत थियो भन्ने खालको एक खालको भाष्य निर्माण गरेर पनि अलिकति आयोजकलाई चाहिँ अप्ठ्यारो पारेको हो कि भन्ने पनि भएको हुँदाखेरि चाहिँ हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अब अहिले होइन, जिल्ला प्रशासन कार्यालय, यो स्थानीय सरकार र नेपाल प्रहरी लगायतका सम्बन्धित निकायहरूसँग चाहिँ छलफल गरेर चाहिँ हामीले यो कार्यक्रम आजबाट स्थगित गर्ने हामीले निर्णय गरेको।
हजुर, उच्छृङ्खल टाइपको स्थगित गर्नु परेको अवस्था। यो यस्तो खालको कार्यक्रम गर्नुपर्दा चाहिँ के खालको चाहिँ कागजपत्रहरू मिलाउनु पर्दो रहेछ त? पछि अरूले पनि गर्न चाहन्छन् राउटे समुदायलाई अझै उहाँहरूले पनि ल्याएर होइन उहाँहरूको सामानहरू बिक्री वितरण गरेर यसरी नै अरू बाहिर मान्छेसँग चाहिँ अलिकति परिचित गराउन चाहन्छन् होला होइन। तपाईँहरूमा चाहिँ त्यो गराउँदै गर्दाखेरि के कुराको कमी भयो र अब गर्दा चाहिँ के कुरा पुर्याउनु पर्ने, के कुरामा चाहिँ ध्यान दिनुपर्ने कुराहरू आएको छ त?
अब यो नेपालमा चाहिँ यसरी एउटा लोपोन्मुख जातिलाई चाहिँ यसरी चाहिँ आफ्नो क्षेत्रभन्दा बाहिर लगेर चाहिँ यस्तो कार्यक्रम सायदै यो पहिलो हुनसक्छ।
पूर्वमा त पहिलो नै।
त्यही भएर पनि केही प्रक्रियाहरू चाहिँ नपुगेको पनि हुनसक्छ। तर यसले के शिक्षा अथवा के लेसन, एउटा के चाहिँ मार्गनिर्देश गर्छ भने कम्ती पनि नेपालमै रहेका लोपोन्मुख जातिहरू जो चाहिँ नेपालको अनागरिक जस्तै हुन् होइन, जसको चाहिँ के अरे तपाईँको आफ्नो स्थायी बसोबास पनि छैन, स्थायी घर पनि छैन र स्थायी नागरिकतासम्म नभएका जातिहरूलाई चाहिँ यसरी चाहिँ उहाँहरूको कला, उहाँहरूको संस्कृति, उहाँहरूको परम्परा, उहाँहरूको रीतिरिवाजलाई चाहिँ प्रवर्धन गर्नका लागि चाहिँ होइन, विश्वमा लानको लागि उहाँहरूको हस्तनिर्मित सामग्रीहरूलाई चाहिँ बजारीकरण, उद्योगीकरण गर्नका लागि जुन एक खालको त्यो उद्देश्य राखेर चाहिँ यो कार्यक्रम गर्दै गर्दाखेरि पनि केही त्रुटिहरू होइन, के अरे कानुनी अडचनहरू चाहिँ हामीले चाहिँ नबुझेर पनि यो हुनसक्छ।
हजुर। सामना गर्नु पर्यो।
तर यसमा विशेष गरी यो मिडियाले चाहिँ बढी प्रचार प्रसार गरे पश्चात त्यहाँ चाहिँ दुई खालको होइन, एउटा राम्रो प्रचार भएको छ भने एउटा नकारात्मक प्रचार गएको कारणले पनि चाहिँ अब यो अलिकति समस्याहरू आएको हुनसक्छ।
एउटा राम्रो पक्षधर गयो, एउटा ओके राम्रो पक्ष के गयो, नराम्रो पक्ष चाहिँ के गयो नि?
राम्रो भनेको चाहिँ अब राउटीहरू चाहिँ एउटा घुमन्ते जातिहरू चाहिँ तपाईँको कुनै एउटा जङ्गलमा चाहिँ बसेर कसरी जीविकोपार्जन गरिरहेको छ, कसरी उनीहरूको जिन्दगी दिनचर्या चलिरहेको छ भन्ने कुरोलाई प्रमोट गरियो। अर्को कुरो चाहिँ अब होइन, एउटा जातिलाई चाहिँ ल्याएर चाहिँ एउटा कमाउने अथवा एउटा मनोरञ्जन खालको एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिँ टिकटकहरू बनाउने खालको मात्रै एउटा चाहिँ गयो भन्ने खालको एउटा त्यो सन्देशको कारणले पनि एक खालको त्यसले गलत प्रचार अर्थ भएको पनि हुनसक्छ भन्ने देखिन्छ।
अर्थ गयो। जस मान्छेले यहाँ राउटेहरू चाहिँ तपाईँहरूले यहाँ लिएर आउँदाखेरि दुई किसिमको बुझाइ भयो।
बुझाइ चाहिँ फरक भएको, दुई खालको बुझाइ हो। किनभने अब हाम्रो बुझाइ र हामीले गर्न खोजेको चाहिँ शुद्ध उनीहरूको संस्कृति, उनीहरूको भाषा, उनीहरूको कला होइन लाई चाहिँ नेपालमा चाहिँ चिनाउने कोसिस चाहिँ सरकारले गर्नुपर्ने दायित्व चाहिँ सरकारले गर्न नसकिरहेको। जम्मा जम्मी सरकारले चाहिँ एउटा सामाजिक सुरक्षा भत्ता बाहेक चाहिँ राउटे जातिको लागि चाहिँ कुनै पनि एक खालको त्यो योजनाहरू चाहिँ अहिलेसम्म नगरिरहेको अवस्थामा चाहिँ यो खालको कार्यक्रमले चाहिँ थप राउटेहरूमा चाहिँ एउटा होइन जागरण अथवा एउटा शिक्षा, एउटा चाहिँ चेतनाहरू चाहिँ अलिकति चाहिँ प्रवर्धन हुन्छ भनेर त्यो ढङ्गले चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। त्यो भएर पनि अब त्यो बुझाइको फरकको कारणले पनि अब अलिकति समस्याहरू चाहिँ आएको हो कि भन्ने चाहिँ हामीलाई लागेको।
आयो। तपाईँहरूले त्यो सोचेर आउनुभयो, तर मान्छेले चाहिँ के सोच्यो भने राउटे चाहिँ तपाईँहरूले ल्याउनु भयो, त्यसपछि अब व्यापार गर्न थाल्नुभयो,
हजुर हजुर। एउटा व्यापारको रूपमा चाहिँ मान्छेले एक खालको त्यो बुझाइ हो।
राउटे समुदायलाई युज गर्यो भन्ने खालको कुरा पनि त आयो।
तर निस्वार्थ रूपमा भन्नुपर्दाखेरि 1000 किलोमिटरको यात्रा तय गरेर आउँदै गर्दाखेरि कति खर्च हुन्छ होइन, कति त्यसको के हुन्छ भन्ने कुरो त गाडी भाडा मात्रै ओहोर दोहोरको 3 लाख रुपियाँ लाग्छ होइन।
गाडी भाडा मात्रै कति लाग्यो होला?
त्यो त अब सबैले बुझेकै कुरा हो होइन। किनभने सुदूर पश्चिमदेखि सुदूर पूर्व आउँदै गर्दाखेरि त लामो यात्रा छ होइन, नेपालको सुदूर पश्चिमदेखि सुदूर पूर्व आउँदाखेरि र यसरी आउँदै गर्दाखेरि अब लागेको खर्च न त्यो राज्यले बेहोर्छ होइन, न त्यो कसैले त कम्तीमा पनि एउटा यो कार्यक्रम आयोजना गरेर चाहिँ होइन यहाँबाट चाहिँ सहयोग आएको जस्तै इच्छाले दिएका दानहरूबाट चाहिँ सङ्कलन गरेर चाहिँ उहाँहरूको त्यो खर्च चाहिँ हामीले चाहिँ मेन्टेन गरिरहेको अवस्था हो यो खासमा भन्नुपर्दाखेरि।
उहाँहरूले जस्तो सामानहरू बेच्नुभयो नि यहाँनिर करिब अब 1000 जति सामान ल्याउनु भएको रहेछ, एउटै सामानको मूल्य करिब 500 क्रस रहेछ, न्यूनतम 500
हजुर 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 हजुर। न्यूनतम 500देखि अधिकतम 12,000सम्मको छ।
रहेछ
तर त्यो जति पनि उहाँले ल्याउनु भएको 1 रुपियाँ पनि यो कसैले यहाँ कसैले खान पनि पाइनेवाला छैन। र जुन संस्था सोसेस नेपालले चाहिँ त्यो उहाँहरूलाई लिएर आउनुभयो त्यो चाहिँ एकदम उहाँहरूकै लागि, त्यो जति उहाँहरूले ल्याउनु भएको छ त्यो जति बिक्री हुन्छ त्यो बिक्री भएको सम्पूर्ण रकम चाहिँ के अरे तपाईँको राउटेलाई नै त्यो जान्छ, उहाँहरूलाई नै त्यो जान्छ।
समुदायलाई नै।
त्यो कुरामा चाहिँ एकदम हाम्रो कुनै त्यसमा ऊ छैन, त्यो उहाँहरूकै हो, त्यो भनेको सबै उहाँहरूकै उहाँहरूको।
भनेपछि जति पनि उहाँहरूले सामानहरू बिक्री गर्नुभयो यहाँको तपाईँहरूको चाहिँ आयोजकसँग कुनै टच भएन।
हजुर हजुर। त्यो कुनै हुँदैन, त्यो एकदम उहाँहरूको हो। त्यो भनेको एकदम उहाँले जति ल्याउनु भएको छ, जति बिक्री हुन्छ, जति यहाँनिर चाहिँ तपाईँको आउने पर्यटकहरूले जो इच्छाले जति किन्नु भएको छ र जति दान गर्नुभएको छ, त्यहाँ दान पेटिकामा हामीले राखेका छौँ।
हजुर हजुर हजुर,
दान पेटिकामा जति दान गर्नुहुन्छ र जति उहाँहरूले त्यो चाहिँ सामग्रीहरू किन्नुहुन्छ र त्यो आएको पैसा चाहिँ सम्पूर्ण पैसा चाहिँ राउटेलाई नै जान्छ त्यो चाहिँ।
राउटे समुदायलाई। अब तपाईँहरूले सुरुमा राउटेहरू ल्याउँदै गर्दा त अलिकति उत्साह खुसीपन थियो होला, अब अहिले बिदा गर्दै गर्दाखेरि अलिकति न्यास्रो त लागेको छैन?
हजुर होइन, अब फेरि भेट हुन्छ हुँदैन होइन, किनभने राउटे भेट्नको लागि त हामीले हजारौँ रुपियाँ खर्च गरेर कि जानु पर्यो, फेरि उहाँहरू एकै ठाउँमा बस्ने भए पनि हुन्थ्यो, एउटै जिल्लामा एउटै पालिकामा एउटै वार्डमा बसे पनि एउटा कुरा हुन्थ्यो होइन। किन उहाँहरू त 3 महिना अधिकतम न्यूनतम 3 महिनादेखि 4 महिनाभित्रमा त उहाँहरू त एउटा बस्तीबाट अर्को बस्तीमा अथवा एउटा जिल्लाबाट अर्को जिल्लामा अथवा एउटा पालिकाबाट अर्को पालिकामा उहाँहरू चाहिँ बसे सरिसकेको हुन्छ क्या। र उहाँहरू कि त उहाँहरूको पछि पछि लागेर होइन अध्ययन गरेर तपाईँको राउटेहरूको बारेमा चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरेर जानेहरूको लागि चाहिँ त्यो फेरि ठिक छ। तर राउटेलाई नै भेट्छु, राउटेसँगै फोटो खिच्छु अथवा राउटेको बारेमा बुझ्छु भनेर त कि त हामीले हजारौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर जानु पऱ्यो क्या। र त्यो काम चाहिँ कम्ती पनि यो प्रदेश नम्बर 1 को चाहिँ 14वटा जिल्लाबाट जो यहाँ आउनुभयो, केही भारतको केही नजिकैको चाहिँ क्षेत्रबाट पनि प्रदेशहरूबाट पनि आउनु भएको छ, र उहाँहरूले त कम्तीमा यहाँ राउटेलाई त यहीँ बुझे नि त, आए राउटेले कसरी चाहिँ के अरे सामग्रीहरू निर्माण गर्दछन्, कसरी बोल्दा रहेछन्, कसरी के लाउँदा रहेछन् होइन, कसरी खाँदा रहेछन् भन्ने कुरो त थोर बहुत त मान्छेले त बुझे नि त। त्यो एउटा त्यसको लागि पनि हामीले यो राउटे जातिहरूको प्रवर्धन, उहाँहरूको चाहिँ एउटा होइन कलाले चाहिँ बजारीकरण पाइरहेको छैन होइन। उहाँहरूले खालि त्यो आफूले बनाएको सामग्रीहरू बेचेर चाहिँ उहाँहरूसँग के छ, उहाँहरूको सम्पत्ति भनेको त्यही उहाँहरूको हातको कला हो, हातको सिप हो।
किन
यदि उहाँहरूसँग हातको सिप थिएन भनेदेखि कसरी बाँच्ने होइन?
ओके, अब राउटे समुदायलाई तपाईँहरूले यहाँ लिएर आउँदै गर्दाखेरि स्थानीयको प्रतिक्रिया चाहिँ कस्तो छ?
अब जहाँ पनि राम्रो काम गर्दै गर्दाखेरि केही न केही त त्यहाँ मिश्रित खालको प्रतिक्रिया त आउँछ नै होइन। जस्तै यहाँ यो यहाँको स्थानीय जनताहरूको लागि एउटा राम्रो अवसर पनि भयो होइन, तर केहीलाई चाहिँ यो यसले चाहिँ अलिकति अर्कै ढङ्गले पनि सोच्न त्यो स्वाभाविक पनि हो। तर होइन, त्यस्तो नराम्रो कुरा केही आएको छैन, तर केही अब हुन्छ नि त अलिकति यो कार्य चाहिँ अलिकति मानव बेचबिखन खालको होइन, मान्छेले त्यो खालको बुझाइबाट नेगेटिभ खालको सोच पनि हुन्छ, नकारात्मक सोच राख्ने मान्छे पनि हुन्छ।
कस्तो कस्तो कुरा आयो नि?
तर यसलाई चाहिँ सही ढङ्गले सकारात्मक ढङ्गले सोच्ने मान्छेहरूको जमात चाहिँ हामीले जति पनि यहाँ आउन उत्सुक देखियो हामीले बुझ्यौँ। यहाँ जति पनि आउने मध्ये पनि 99% चाहिँ यो सकारात्मक सोच, सकारात्मक विचार र सकारात्मक यो एउटा उसमा चाहिँ उहाँहरू चाहिँ आउनुभएको देखियो।
कतिपय भिडियोमा त देखिएको छ नि राउटेलाई भेट्ने अनि फोटो खिच्न भनेर आएको, तर हामीले चाहिँ पाएनौँ, फोटो खिच्न पाएन, राउटेहरू भित्र छिरे लुके भन्ने खालको गुनासोहरू पनि आएको थिए।
यस्तो अब यस्तो हो, राउटे भनेको विशुद्ध एकदमै उहाँहरू चाहिँ अलग संसारमा एउटा हुर्किएको बसेको मान्छेहरू हुन् होइन। त्यहाँ हामी भनेको अलिकति अहिलेको यो युगमा अलिकति फरक हाम्रो आधुनिकतातिर गएको छ, तर उहाँहरू विशुद्ध एक्लै बसेको हुँदाखेरि पनि उहाँहरू हाम्रो जुन टच हुँदाखेरि चाहिँ त्यहाँ विभिन्न रोगहरू हुन सक्ने अथवा विभिन्न खालको एउटा सङ्क्रमणहरू पनि हुन सक्ने र उहाँहरूलाई चाहिँ अलिकति झर्को लाग्ने होइन, अलिकति चाहिँ उहाँहरूलाई असहज हुने, जस्तै धेरै मान्छे देख्दाखेरि उहाँहरूलाई अलिकति त्यो लुक्ने होइन, अलिकति उहाँहरूलाई अप्ठ्यारोपन भएको कारणले पनि यो त्यो भएको। तर फेरि भिडभाडको कारणले पनि र एकदमै सबैको चाहना त हुन्छ नि त होइन, फोटो खिच्ने र उ गर्ने, तर त्यो चाहँदा चाहँदा पनि हामीले व्यवस्थापन गर्दा गर्दा पनि कति त्यतिखेर चाहिँ जस्तै केही दिन पहिलो र दोस्रो दिन चाहिँ अलिकति असहज चाहिँ भएको हो। तर पछिल्लो दिनहरूमा जस्तै आजसम्म आउँदै गर्दा केही पछिल्लो दिनहरूमा चाहिँ त्यस्तो असहजता चाहिँ छैन भन्दा हुन्छ।
भनेपछि भोलिबाट चाहिँ राउटेहरूलाई भेट्न पाइएन।
भोलिबाट चाहिँ भेट्न पाइएन, तर उहाँहरूको सामग्रीहरू चाहिँ अब लान इच्छुकलाई सम्पर्क गरेर हामी दिन सक्छौँ, आयोजकले त्यो चाहिँ गर्न सक्छ।
ए भनेपछि सामान गर्न सक्छ, राउटेको सामान लिने इच्छुकहरूले किन्न सके।
हजुर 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 किन्न सक्छ।
ठिक छ, हामी अब अन्त्यमा छौँ होइन। यत्तिका दिनसम्म राउटे समुदायलाई यहाँ ल्याउनु भयो, 6 दिन जति यहाँनिर चाहिँ मेला पनि लाग्यो होइन, सबैजना चाहिँ आउनु पनि भयो, सम्पूर्ण आउनुहुने अनि आउन चाहनुहुने, अब त चाहेर पनि भएन होइन, सबैजनालाई एकमुष्टमा एउटा मिठो सन्देश,
हजुर हजुर धन्यवाद छ आदरणीय सञ्चारकर्मी साथी, मेरो साथी खेम देवानजी। मूलत हामीले एउटा विशुद्ध एउटा जाति जो नेपालको एउटा यस्तो जाति हो जो चाहिँ लोपोन्मुख, यो संसारमै पनि लोपोन्मुख जातिको लिस्टमा परेको करिब करिब 150 को जनसङ्ख्या हाराहारीमा रहेको जनसङ्ख्या रहेको राउटे समुदायको जीविकोपार्जन, जीवनशैली, जीवन पद्धति, उहाँहरूको संस्कृति, कला, परम्परा र उहाँहरूको अस्तित्वलाई चाहिँ कसरी चाहिँ अब प्रमोट गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ विश्वमा कसरी लान सकिन्छ भन्ने एउटा ध्येयले हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। र यहाँ जो पनि पर्यटकहरू यो मोरङको मिक्लाजुङ जिल्ला, मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3 स्थित यो नेसेलुङ उल्टो घरमा जति पनि आएर होइन चाहिँ राउटेहरूसँग चाहिँ आफ्नो आदान प्रदान गर्नुभएको छ र आत्मीयता, आफ्नो एउटा उहाँहरूको कलालाई अब किन्ने काम पनि धेरैले गर्नुभएको छ।
आत्मीयता। हजुर,
यहाँहरूप्रति आभारी प्रकट गर्न चाहन्छौँ र यो सञ्चार माध्यमबाट जो देखिराख्नु भएको छ यहाँहरूलाई आज यो ज्येष्ठ 6 गतेबाट चाहिँ यो मेला चाहिँ स्थगित गरिएको पनि हामी सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छौँ। र उहाँहरूलाई चाहिँ अब हामी भोलि र पर्सिसम्ममा चाहिँ उहाँहरूको जो अहिले अस्थायी रूपमा बसोबास गर्नुभएको स्थानसम्म हामीले फेरि फर्काउने हामीले एउटा प्रतिबद्धताका साथ उहाँहरू यहाँ आइपुग्नु भएको हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ त्यसरी बिदा गर्ने जानकारी गराउँछ। र भोलि एक दिन चाहिँ जति पनि उहाँहरूले बनाएर ल्याउनु भएको हस्तकलाबाट निर्मित सामग्रीहरू चाहिँ भोलि एक दिनको लागि चाहिँ हामीले बजारीकरण गर्नको लागि चाहिँ राखेका छौँ। यो आयोजकले चाहिँ त्यो राखेको हुँदा इच्छुक साथीहरू आएर उहाँहरूबाट त्यो हामीबाट त्यो लिन सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर। हस् हस्।